कहीँ कतैबाट डिजाइन त भएको छैन भन्ने बेला बेला मलाई प्रश्न आउँछ क्या, यो के हो यो?
र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग हो र हामीले मागेकै सहयोग हो।
महाशक्तिहरूले विरलै परोपकारको लागि अरबौं खर्च गर्छन्। उनीहरूले रणनीतिक तालमेल, सत्तामा पहुँच र महत्त्वपूर्ण व्यापार केन्द्रहरूमा नियन्त्रण सुरक्षित गर्न लगानी गर्छन्। इतिहासले स्रोतमा धनी तर अस्थिर राष्ट्रहरूको बारेमा कडा चेतावनी दिन्छ। इरान 1953 र इराक 2003 जस्ता उदाहरणले कसरी बहुमूल्य स्रोत र अस्थिरताले प्रमुख वैदेशिक हस्तक्षेपलाई कसरी आकर्षित गर्न सक्छ भनेर देखाउँछन्। नेपालको आन्तरिक राजनीतिक अस्थिरताले विदेशी खेलाडीहरूलाई आफ्नो प्रभाव गहिरो बनाउन यस्तै मौकाहरू सृजना गर्छ। हस्ताक्षर गरिएको हरेक सम्झौता र बाचा गरिएको हरेक डलर नियन्त्रणको जग सुरक्षित गर्नतर्फको एक कदम हो। नेपालमा बारम्बार हुने विरोध प्रदर्शन र राजनीतिक घर्षण एमसीसी जस्ता ठेक्काका प्राविधिक कुराहरूमा मात्र असहमति होइनन्। तिनीहरूले एउटा गहिरो सामाजिक डरलाई प्रतिबिम्बित गर्छन्। देश ठूलो शक्तिहरूले खेल्ने खेलमा प्यादा बन्ने जोखिम र जब विश्व शक्तिहरूले आफ्नो चालहरू अगाडि बढाउँछन्, तब राष्ट्रिय पहिचान र कडा परिश्रमले प्राप्त भएको सार्वभौमसत्ताको संरक्षण खतरामा परेको महसुस हुन्छ।